गर्न सकियो। त्यसका लागि महसम्म गर्नको निम्ति लेखा आयोगलाई आफ्नो तर्फबाट, पार्टीको तर्फबाट हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। कमरेडले एक हिसाबले अब विगतको तुलनामा लेखा व्यवस्थित हुँदै गएको र आन्तरिक लेखा परीक्षणका कामहरू चाहिँ अगाडि बढेको जानकारी गराउनु भएको छ। र अर्कोतर्फ चाहिँ आयोगले तयार गरेको सफ्टवेयर प्रदेश तहमा कार्यान्वयनमा गइसकेको गराउनु भएको भन्ने जानकारी गराउनु भएको छ। यसले स्वाभाविक रूपमा चाहिँ भोलिका दिनहरूमा चाहिँ लेखा प्रणाली थप व्यवस्थित होला भन्ने अपेक्षा गर्न सकिन्छ। लेखामा एकरूपता कायम गर्न सकियो भने लेखा परीक्षण व्यवस्थित हुन सक्छ। अर्कोतर्फ चाहिँ बैंकिङ प्रक्रियातर्फ चाहिँ कमिटीहरू प्रवेश गरेर आन्दोलनमा गर्ने खालको कुरा सकारात्मक पक्ष पनि गर्नुभएको छ। केही व्यवहारिक कठिनाइहरू बैंकहरूले खाता खोल्ने कुराहरूमा समस्या उत्पन्न गरेको जस्ता कुराहरू राख्नु भएको छ। त्यसमा के गर्न सकिन्छ हामी छलफल गर्नेछौँ। एउटा जटिलता चाहिँ अब कमिटी दर्ता भएको प्रमाण चाहियो भन्ने कुराले पनि जनसङ्गठनकाहरूमा समस्या उत्पन्न गरेको देखिन्छ। तर पनि अब विभिन्न ढङ्गले सहजीकरण गर्दै आइएको छ र त्यसलाई थप चाहिँ संस्थागत हिसाबले के गर्न सकिन्छ त्यो विषयमा पार्टीका तर्फबाट पहल कदमी लिने कुरा छँदैछ, त्यो हिसाबले अगाडि बढ्ने। अर्को चाहिँ अब खास गरी आर्थिक विषय र राजनीतिक संरचनात्मक विषय एकअर्कासँग अन्तर्सम्बन्धित हुन्छन् भन्ने कुरालाई त्यही रूपमा स्थापित गर्ने कुराहरूमा समस्या भएको छ। तर पनि पहिलेको तुलनामा चाहिँ एजेन्डाका रूपमा चढ्न थालेको, छलफलको विषय बन्न थालेको, कमिटीहरूले चाहिँ अब वार्षिक बजेट बनाउन सुरु गर्न थालेको जस्ता कुराहरूले पहिलेको तुलनामा सुधार हुन थालेको भन्ने कुरा चाहिँ कमिटीको रिपोर्टका क्रममा आएको छ। यद्यपि सुरुका दिनहरूमा चाहिँ वार्षिक बजेट बनाउने कुरा चाहिँ अलिक कमिटीहरूलाई समस्या नै हो, किनकि मौसमी रूपमा चाहिँ कार्यक्रम गर्ने, मौसमी रूपमा खर्च व्यवस्थापन गर्ने अभ्यासमा गुज्रिया पार्टीहरूले अब वार्षिक प्रणालीमा आफूलाई ढाल्ने कुरा चाहिँ कठिन कार्य नै होला। तर तपाईँहरूले गरेको लेखा परीक्षणका आधारमा चाहिँ त्यसलाई औसत मानेर अभ्यास गर्दै जाँदाखेरि चाहिँ क्रमशः व्यवस्थित होला भन्ने लाग्छ। त्यो हिसाबले चाहिँ पार्टीका तर्फबाट निर्देशन दिने गरिरहेको छ। तपाईँहरूले पनि त्यसलाई लेखा परीक्षण गर्दाखेरि चाहिँ अब वार्षिक बजेट बनाए नबनाएको कुरालाई आगामी वर्षदेखि मेन्सन गर्नुभयो भने त्यो क्रमशः चाहिँ व्यवस्थित हुन सुरु गर्ला भन्ने मलाई लाग्दछ। त्यो हिसाबले चाहिँ जानुपर्दछ। अर्को चाहिँ कमरेडहरूले चाहिँ अब हामीले चाहिँ अब लेखा परीक्षण गरिसकेपछि चाहिँ कतिपय विषयहरू कैफियतका रूपमा उठान गर्ने गरेको त्यो विषय चाहिँ कहाँ छलफल हुन्छ भन्ने विषयको जिज्ञासा राख्नु भएको छ यहाँ। अब एउटा चाहिँ अब अलिकति यो कस्तो भएको छ भन्दाखेरि चाहिँ लेखा परीक्षण गरेको रिपोर्ट चाहिँ लेखा परीक्षण आयोग कहाँ त आउँछ होला,
छ, हाम्रो त रेकर्ड छ,
तर पार्टी कहाँ चाहिँ प्राप्त हुने गरेको छ। त्यसले गर्दाखेरि केन्द्रीय लेखा आयोगले चाहिँ लेखा परीक्षण गरिएको एक प्रति चाहिँ पार्टी केन्द्रीय कार्यालयमा उपलब्ध गराउने र जहाँ जहाँको समस्या विशेष छ त्यो विषयमा ध्यान आकर्षण गर्ने एउटा चाहिँ पब्लिक लेटर भयो भने त्यस आधारमा चाहिँ ती कमिटीहरूलाई चाहिँ कार्यालयका तर्फबाट सचेत पार्ने खालको कुरा गर्न सकिएला भन्ने लाग्दछ। किनकि अब केन्द्रीय कार्यालयमा जानकारी हुँदैन, अब त्यो अर्थमा चाहिँ कैफियत कहाँ के कस्तो छ भन्ने कुरा चाहिँ अब त्यो चाहिँ थाहा भइसकेपछि चाहिँ फलोअप गर्ने कुरा समस्याको विषय रहन्छ भन्ने लाग्छ। अर्कोतर्फ चाहिँ के छ भन्दाखेरि अब सम्बन्धित कमिटीको लेखा परीक्षण गरिसकेपछि त्यस पछाडि अब मोटामोटी रूपमा कस्तो हुन्छ भन्दाखेरि अधिवेशनको पूर्व सन्ध्यामा अनिवार्य लेखा परीक्षण गर्ने भने हुनाले प्रायः चाहिँ धकेलिँदै धकेलिँदै अधिवेशनका मुखमा लेखा परीक्षण हुने, त्यसपछि नयाँ कमिटी बन्ने हुँदाखेरि चाहिँ त्यो चाहिँ अब तपाईँहरूले अगाडि सार्नुभएका कैफियतहरूको विषयको छलफलले महत्त्व नपाएको होला जस्तो लाग्छ। त्यो विषयमा चाहिँ के हुन्छ भन्दाखेरि त्यसपछि बन्ने कमिटीमा अनिवार्य रूपमा तपाईँहरूले चाहिँ लेखा परीक्षणको रिपोर्टका विषयहरूका सन्दर्भका बारेमा छलफल गर्नका लागि कमिटीसँग चाहिँ औपचारिक रूपमा माग गर्ने र एउटा बैठक आयोजना गर्ने खालको कुरा गर्यो भने त्यो चाहिँ औपचारिक रूपमै अगाडि बढ्दाखेरि समस्या नहोला भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि नयाँ कमिटीलाई पनि तपाईँहरूले पुरानो कमिटीको लेखामा के समस्याहरू थिए भन्ने कुराहरू बताएपछि नयाँ लेखा राख्ने कुराहरूमा त्यसले सुरुमै सचेत पार्ने काम पनि गर्छ। के के समस्याहरू छन् त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरामा पनि ध्यान पुग्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ लेखा परीक्षण पछाडिको एउटा बैठक चाहिँ मा चाहिँ लेखा आयोगको प्रतिनिधिहरू चाहिँ उपस्थित हुने गरी चाहिँ माग गर्ने खालको चाहिँ औपचारिक रूपमा चाहिँ निर्देशन दिने माग गर्ने खालको कुरा गर्दा हुन्छ होला जस्तो लाग्छ। त्यो हिसाबले पऱ्यो भने अब केन्द्रीय कार्यालयका तर्फबाट पनि लेखा परीक्षण पछाडि त्यसको रिपोर्टका आधारमा केन्द्रीय कमिटी के अरे सम्बन्धित कमिटीले चाहिँ छलफल गर्नुपर्नेछ भन्ने विषय सामेल गर्यो भने मलाई लाग्छ तपाईँहरूले उठाएका विषयहरू चाहिँ त्यसरी हल होलान् भन्ने म ठान्दछु। अर्को विषय अब सुशासन कायम गर्ने सन्दर्भका बारेमा चाहिँ अब कुराहरू धेरै ठाउँको विषय उठाउनु भएको छ है। अब यो कस्तो विषय हुन्छ भन्दाखेरि अब अहिले अब समाज अराजक भएका नाताले चाहिँ भएको कुरा पनि गर्छ, नभएको कुरा पनि गर्छ। अब त्यो सबै हल्लाका पछाडि लाग्ने हो भने त अब केही पनि बाँकी छैन, किनकि यस्तो विषय छ, यो चाहिँ आर्थिक विषय, चरित्रको विषय उठाइदिएपछि पुग्यो, त्यसलाई प्रमाणित गर्नै पर्दैन। त्यसपछि त्यो कुरा चाहिँ मान्छेले चाहिँ हो नै ठानिहाल्छ। हाम्रो समाज जुन ढाँचामा गएको छ तथ्य प्रमाण केही खोज्नु पर्दैन, आरोप लगाइदियो भने पुग्यो। त्यस अर्थमा चित्त नबुझेका मान्छेका सन्दर्भमा आरोप लगाइदिन्छ। आरोप लगाइदिएपछि चाहिँ अब हामी त्यसलाई चाहिँ होला भन्ने खालको धारणा त मान्छेको बनिहाल्दछ। र जहाँ जहाँ गुटबन्दी छ त्यहाँ एकले अर्कालाई आरोप लगाउन सकिन्छ, त्यो तथ्यमा आधारित हुँदैन। त्यस अर्थमा हामीले रिपोर्ट प्राप्त गर्दाखेरि पनि के गर्नुपर्छ भन्दाखेरि गुटबन्दी प्रेरित हो कि समस्या प्रेरित हो भन्ने कुरा पनि हेर्नुपर्छ भन्ने मलाई लाग्छ। स्थानीय तहमा गुटबन्दी छ भने एउटा पक्षले अर्को पक्षलाई चाहिँ यसले बित्तायो बर्बादै पार्यो, यो रह्यो भने त सिद्धिन्छ पार्टी भन्ने टाइपको रिपोर्टिङ गरिहाल्छ। तर त्यसको अन्तरै के हुन्छ भन्दाखेरि त्यो चाहिँ भविष्यमा त्यसलाई विस्थापित गरेर आफू त्यो ठाउँको नेता बन्ने चाहनाले काम गरे हुन्छ, त्यहाँ कुनै तथ्य प्रमाण आदि इत्यादि केही पनि हुँदैन।
त्यस्तो चाहिँ नेताले सुन्नु
त्यस्ता कुराहरूप्रति फेरि चाहिँ हामी वस्तुनिष्ठ भएर चाहिँ हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
सजग हुनु।
त्यो चाहिँ आलोचना टिप्पणीका पछाडि ती कुराहरूले काम गरेका छन्। विरोधीको आरोपको पनि त्यही नै हो। विरोधीले चाहिँ अब एउटा पार्टीले अर्को पार्टीको प्रतिनिधिका सन्दर्भमा यसले यसो गर्यो उसो गर्यो भन्ने खालकै कुराहरू उठ्ने गर्दछन्। त्यस अर्थमा चाहिँ यस्ता कुराहरू बढी समस्याका रूपमा आउने गरेका छन्। यद्यपि समस्या नभएका होइन, समस्या फेरि छन्, तर समस्या जति छ त्योभन्दा ज्यादा हल्ला छ। त्यो पक्षलाई पनि हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। समस्या सुधारका लागि सम्बन्धित व्यक्तिहरूमा प्रश्न उठेपछि हामीले बोलाएर भन्ने गरेका छ, फेरि केही पनि होइन भन्ने खालको छैन। जहाँका बारेमा प्रश्न उठ्ने गर्दछ सचेत हौ भन्ने गरेका छ उनीहरूलाई चाहिँ। अब उनीहरूसँग कुराकानी गर्दाखेरि फेरि चाहिँ बढी प्रायोजित हो कि जस्तो लाग्छ। उनीहरूकै सम्बन्धित व्यक्तिको कुरा सुन्दाखेरि चाहिँ प्रायोजित हल्ला हो कि जस्तो लाग्दछ, तर पनि कुराहरू उठ्ने गरेका छन्। र खास गरी चाहिँ अब बजेटका सन्दर्भमा तिनवटा ठाउँहरूको कुरा अलिक बढी चाहिँ दुरुपयोगका कुराहरू आउने गरेका छ। मधेसको, कर्णालीको, सुदूरपश्चिमको हकमा चाहिँ बजेट कार्यक्रमका सन्दर्भका बारेमा गुनासो ज्यादा आउने गरेका छन्। यद्यपि कर्णालीको हकमा चाहिँ पछिल्लो समय प्रशासनिक संरचनाको कुरा सुन्दाखेरि चाहिँ अलिक बढी सुधार भएको छ भन्दछ। लेखलाल महर्जनजी मुख्यमन्त्री भइसकेपछि त्यो खालको पनि देखिन्छ। अब हामीले बढी प्रशासनिक संयन्त्रका कुरा सुन्दाखेरि चाहिँ अलिक तथ्यपरक आउँछ कि जस्तो लाग्छ है। यद्यपि ऊ पनि मिलोमतोमा भयो भने त कति तथ्यपरक आउला, तर चाहिँ मोटामोटी रूपमा हेर्दाखेरि चाहिँ अब राजनीतिक नेतृत्वको दबाब दिएर चाहिँ काम गर्न सकिनँ भन्ने गुनासाहरू चाहिँ अलिक बढी मधेसबाट बढी आउने गर्छ अरू प्रदेशको तुलनामा चाहिँ त्यो खालको समस्या चाहिँ छ। तर पनि अब क्रमशः सुधार गर्दै जाने भन्ने बाहेक त अरू तरिका के हुन्छ र। तर मैले मेरो आफ्नो कुरा गर्नुहुन्छ भने नेपालका सन्दर्भमा भ्रष्टाचारभन्दा चाहिँ ढिला सुस्ती बढी राष्ट्रका लागि हानिकारक छ भन्ने बुझाइ छ मेरो। भ्रष्टाचारले कति नोक्सान गर्छ भन्ने कुरा गर्दाखेरि चाहिँ करिब करिब 5 देखि 10% चाहिँ खर्चलाई प्रभावित गर्ने गरेर देखिन्छ भ्रष्टाचारमा। ढिला सुस्तीले चाहिँ 100% खर्च वृद्धि गर्ने देखिन्छ। त्यसर्थ राष्ट्रका लागि नोक्सान बढी केमा छ भन्दाखेरि चाहिँ भ्रष्टाचारभन्दा बढी नोक्सान चाहिँ ढिला सुस्तीमा देख्छु म चाहिँ।
तर ढिलासुस्ती पनि हामी एउटा भ्रष्टाचारै हो।
त्यो त त्यो हिसाबले मान्दा त हो, तर हामी कहाँ चाहिँ ढिला सुस्तीवाला इमान्दार हुन्छ।
गरेकै हुँदैन केही।
केही काम नगरेपछि त ऊ त इमान्दार भयो। त्यस अर्थमा जसले ढिला सुस्ती गर्छ, निर्णय गर्दैन, त्यो चाहिँ हामी कहाँ इमान्दार मान्छे। तर त्यसले राष्ट्रलाई चाहिँ आर्थिक रूपमा चाहिँ धेरै ठुलो नोक्सान पुर्याइराखेको हुन्छ। ढिला सुस्तीको परिणाम कस्तो हुँदो रहेछ भन्ने कुराको सन्दर्भका बारेमा हेर्दाखेरि मैले चाहिँ दुईवटा परियोजना हेर्छु। यद्यपि त्यहाँ भ्रष्टाचारमै जोडिया छ होइन ढिला सुस्तीमा, मेलम्ची र चाहिँ अपर्ताको
नपत्याउनुपर्छ।
यी दुईवटा नेपालका नमुना परियोजना हो जसले चाहिँ ढिला सुस्तीका माध्यमबाट राष्ट्रलाई कति नोक्सान पुर्यायो भन्ने कुराका सन्दर्भमा चाहिँ त्यो चाहिँ राष्ट्र साँच्चै गम्भीर हुनुपर्ने तहको देख्छु म चाहिँ। अर्को चाहिँ अब पहिले पहिले हामी चाहिँ उपभोक्ता समिति मार्फत काम गर्दाखेरि कामको परिणाम ज्यादा देखियो। खास गरी जति बेला हामीले आफ्नो नाउँमा पेपरमा कार्यक्रम अगाडि बढायौँ, भर्खर पनि राजनीतिक दलहरू चाहिँ ठुला राजनीतिमा आएका बेला जनकार्यहरूमा चाहिँ जनताको सहभागिता राम्रो हुँदाखेरि चाहिँ उपभोक्ता समिति प्रभावकारी भए। तर पछिल्लो समय उपभोक्ता समिति चाहिँ कम प्रभावकारी र एक प्रकारले भन्ने हो भने दुरुपयोग गर्ने मामिलामा चाहिँ उद्धत देखिएका छन्। त्यस अर्थमा चाहिँ पार्टीको निर्देशन के हुने गरेको छ भन्दाखेरि सकेसम्म यो उपभोक्ता समितिलाई डिस्करेज गर्ने र ठेक्का प्रक्रियालाई नै बढी जोड दिउँ भनेर भन्ने गरेको छ। यद्यपि ठेक्का प्रक्रिया पनि नेपालका सन्दर्भमा चाहिँ ती चाहिँ प्रभावकारी त छैनन्। ठेक्कामा पनि समस्या छ, तर ठेक्काको तुलनामा चाहिँ उपभोक्ता समितिमा बढी समस्या देखिन थालेको छ। त्यस अर्थमा अहिले पार्टीले चाहिँ ठेक्का प्रक्रियामै जाऊ भनेर भन्ने गरेको छ। त्यसले चाहिँ उपभोक्ता समिति मार्फत हुने कामभन्दा खर्च कम लाग्ने, परिणाम ज्यादा निक्लने चाहिँ ठेक्का प्रक्रियामा देखिने गरी आउनाले गर्दाखेरि पछिल्लो समय पार्टीले त्यो पक्षमा जोड दिने गरेको छ। त्यस अर्थमा त्यो विषयलाई मलाई लाग्दछ तपाईँहरूले चाहिँ अब जाँदाखेरि त्यो पाटोमा चाहिँ अलिक बढी जोड दिनुभयो भने मलाई लाग्दछ अहिले उठिरहेका प्रश्नहरूलाई चाहिँ अब एक हदसम्म हल गर्न सकिएला भन्ने मलाई लाग्दछ। अर्कोतर्फ चाहिँ यो खास गरी अब यो सदस्यता शुल्क लेभीका सन्दर्भका बारेमा लेभी चाहिँ अब प्राप्त हुँदै नभएको भन्ने त होइन, किनकि हामीले चाहिँ जुन नवीकरण गर्छौँ, नवीकरण गर्दाखेरि त्यसैमा इन्क्लुड गरे हुन्छ। सदस्यता शुल्क र लेभी जोडेरै हामी चाहिँ नवीकरण गर्ने गर्दछौँ। त्यस अर्थमा चाहिँ लेभी चाहिँ अनिवार्य छैन भन्ने त होइन, तर त्यो न्यूनतम छ। त्यस अर्थमा पार्टी सदस्य प्रत्येकसँग चाहिँ केन्द्रीय कोषमा आउँदाखेरि चाहिँ लेभी पनि जोडिएर आउँछ। त्यस अर्थमा चाहिँ अब सदस्यसँग लेभी जोड्ने गरेका छैन भन्ने खालको कुरा होइन। जतिले नवीकरण गर्दछन् उनीहरू चाहिँ अनिवार्य रूपमा लेभी सहित नवीकरण हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने छ।
त्यसमा लिबरल छ जस्तो लाग्छ मलाई।
हजुर,
त्यसको चाहिँ मेरै केस दिन्छु, मलाई अलिकति पैसा पुगेन, लेभी मागिरहेछ, लेभी चाहिँ पछि तिर्दा हुन्छ भन्ने खालको छ है। यहाँ चाहिँ अलिकति लिबरल भयो जस्तो लाग्छ मलाई।
सदस्य लेभीमा त होइन, सदस्य लेभीमा चाहिँ छैन।
त्यो
कमिटीगत लेभीको कुरा
होइन, कमिटीगत लेभीको कुरा हो,
केन्द्रीय कार्यालयबाट
कमिटीगत लेभीको कुरा
कमिटीगत लेभीको कुरा हो।
कमरेडलाई यो स्पष्ट गर्छु, केन्द्रीय कार्यालयमा प्राप्त हुने चाहिँ विवरणमा सदस्यता शुल्क र लेभी अनिवार्य रूपमा बुझाएर मात्रै प्रमाणीकरण हुन्छ, नबुझाउँदासम्म हुँदैन। बरु अलिकति उदारता के हुने गरेको छ भन्दाखेरि केन्द्रीय कार्यालयले विवरण प्रमाणीकरण गर्दाखेरि वडामा, पालिकामा, जिल्लामा, प्रदेशमा बुझायो कि बुझाएन भनेर चाहिँ त्यसको विवरण बुझाऊ भन्ने गरेका छैनन्। त्यसले गर्दाखेरि चाहिँ तल नदिन सक्दछन्।
तर माथिको हकमा चाहिँ हामी दुवै
मलाई चाहिँ त्यस्तो परेको छ र म त्यसलाई
होइन, यो यस्तो कमरेड, त्यो हामीले कमिटीले लिएको कुरा हो, त्यो लिबरल जस्तो माछाको कस्तो छ भने जस्तो हामी आए त्यही मान्छेहरूले पनि महिनाको 100 रुपियाँ चाहिँ केन्द्रीय कोषमा लेखी दिने गरेका छौँ अलग्गै।
त्यसमा तपाईँहरूले अतिरिक्त दिनुभयो उहाँहरूलाई,
अतिरिक्तको कुरा हो।
नत्र तपाईँहरूले चाहिँ नवीकरण गर्दाखेरि पनि लेबीहरू बुझाउनु पर्ने छ।
5 रुपियाँ हो, त्यो अलग्गै बुझाउने गरेको छ, त्यो 5 रुपियाँ त्यो छुट्टै हो, हामीले छुट्टै तिर्ने गरेका छौँ त्यो सन्दर्भको कुरा
होइन, त्यो
हुन्छ।
हजुर।
अब यसमा चाहिँ हामीले चाहिँ अब सम्बन्धित कमिटीमा लेबी बुझाउने भन्ने खालको नीति छ। त्यो सम्बन्धित कमिटीमा लेबी बुझाउने भन्ने कुरा सम्बन्धित कमिटीको कामका लागि हो भन्ने अर्थमा लिनु पर्छ। नत्र त्यो चाहिँ अब केन्द्रले प्राप्त गर्ने लेबी दिन्छ, त्यसलाई त सम्बन्धित कमिटीको कामको आवश्यकता कसरी पुरा हुन्छ भन्ने अर्थमा चाहिँ लेबीको हिस्सा चाहिँ हामीले प्राप्त गर्ने न्यूनतम हिस्सा त्यो नवीकरणका बेलाको हिस्सा नै हो, त्योभन्दा अतिरिक्त हामीले चाहिँ तलबाट लिँदै गरेका छैनौँ। जस्तै कम्प्युटरले चाहिँ अब केन्द्रको हिस्सा चाहिँ बढी भयो तलको कम भयो भन्दाखेरि चाहिँ अब के हो त भन्दाखेरि न्यूनतम मात्रै लिएको हो, अरू बाँकी त उहाँहरूसँगै रहन्छ।
सदस्यता शुल्कको कुरा हो त्यो चाहिँ
त्यस अर्थमा होइन, हामी त लेबी सहितको सदस्यता शुल्कको कुरा गरिरहेका छौँ, त्यसको प्रतिशतको कुरा गरिरहेका छौँ। उहाँहरूले तल उठाउँदाखेरि चाहिँ लेबी कति उठाउन सक्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ अब सामान्यतया अब सो घोषणाद्वारा हुने गर्दछ वा चाहिँ नियमित आय आम्दानी गर्नेहरूका हकमा अब 10% भनेर भनेको छ होइन।
न्यूनतम
त्यो हिसाबले त उनीहरूले प्राप्त गर्ने लेबी त बढी हुन सक्दछ उठाउँदाखेरिको अवस्थामा, तर बुझाउनु पर्दाखेरिको अवस्थामा न्यूनतम मात्रै बुझाउनु पर्दछ भन्नुको अर्थ अरू बाँकी त्यहीँको पार्टी कामको सन्दर्भमा प्रयोग हुन्छ भनेर बुझ्दछौँ हामी। त्यस अर्थमा चाहिँ त्यो सदस्यता नवीकरणका बेलाको चाहिँ जुन सीमा निर्धारण गरेको छ त्यो चाहिँ माथि धेरै भयो भन्नुपर्ने स्थिति होइन। यद्यपि माथि पनि के छ भन्दाखेरि केन्द्र र प्रदेशको बराबरी नै छ जस्तो लाग्छ।
प्रदेशको कम छ, केन्द्रको 35 छ।
35, 20, 20, 15, 10।
35, 20, 20, 15।
15 के अरे 35
15, 10।
35, 20, 20।
जिल्ला
जस्तै प्रदेश र जिल्ला 20 20 अनि पालिका 15, वडा 10, केन्द्र 35 हो।
10 त्यस्तो केही गरेको छ।
ए
खै जो हामीले पहिलो पटक चाहिँ अब केन्द्र र प्रदेशको कटौती गरेर वडालाई दिया हो, हामीले पालिका र चाहिँ जिल्लाको कटौती गरेका होइन।
10% केन्द्रको।
पछि जब वडामा दिने कुरा गऱ्यौँ त्यति गर्दाखेरि पनि कटौती कसको गऱ्यौँ त भन्दाखेरि केन्द्रले प्राप्त गर्ने र प्रदेशले प्राप्त गर्ने कटौती गऱ्यौँ। के कारणले भन्दाखेरि उनीहरूलाई सांसद लेबी प्राप्त हुन्छ भन्ने अर्थमा उनीहरूका लागि चाहिँ 5-5% कटौती गरेर त्यसलाई चाहिँ हामीले वडामा दिने नीति बनायौँ। त्यसको एउटा ऱ्यासनल त्यो बनाएको थियो, त्यो हिसाबले गरे हो। त्यो चाहिँ त्यो रूपमा कमरेडले चाहिँ बताउँदा हुन्छ जस्तो लाग्छ मलाई। अब जुन जुन जिल्लामा अब वा सङ्गठनहरूका हकमा चाहिँ यो सफ्टवेयरको प्रयोग गर्न बाँकी छ वा लेखा परीक्षण बाँकी छ, त्यसको चाहिँ जानकारी यी ठाउँहरूमा बाँकी छ भन्ने हो भने त्यही अनुसार सम्बन्धित ठाउँलाई चाहिँ भन्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले कमरेडले प्रक्रियामा रहेकाहरू यी प्रक्रियामा छन्, यी चाहिँ प्रक्रियाभन्दा बाहिर छन् भन्ने भयो भने तिनीहरूलाई सचेत पार्न सकिएला भन्ने मलाई लाग्दछ। त्यो हिसाबले चाहिँ अगाडि बढाउनु पर्ला। अर्को यो निर्वाचनका सन्दर्भको कुराको एउटा जटिलता के छ भन्दाखेरि अब निर्वाचन कानुनले नै अथवा निर्वाचन आयोगले सीमा निर्धारण गर्ने, त्यो सीमाभन्दा अतिरिक्त खर्च भयो भने चाहिँ उम्मेदवारी वा चाहिँ के भन्छ जितेकै भए पनि बदर हुन सक्ने कानुन भएका कारणले गर्दाखेरि कुनै पनि रेकर्डबाट चाहिँ त्यो कानुनी जटिलता पैदा हुने स्थिति बन्नु हुँदैन।
जितेको भए त्यो पक्कै
त्यो चाहिँ ख्याल गर्नुपर्छ। हामी धेरै पारदर्शी हुने नाममा फेरि चाहिँ अब जनताको बस्ने खालको स्थिति चाहिँ नबनोस् भन्ने हिसाबले। यद्यपि यसको चाहिँ अब दोहोरो लेखा भन्ने कुरा गर्ने एउटा पक्ष हो, त्यो लेखा पनि अब मन पर्दासम्म चाहिँ सदस्य
होइन, हामीले दोहोरो लेखा भन्दा पनि त्यो कमिटीभित्र कमसेकम 3-4 जना मूल लिडरसिपभित्र चाहिँ त्यसको बारेमा
त्यही भएर त मूल लिडरसिप चाहिँ चित्त बुझ्दासम्म उसले गोपनीय राख्ने, चित्त बुझेन भने बाहिर ल्याइदिने।
यो त आन्तरिक प्रतिस्पर्धामा त के हुन्छ भन्दाखेरि अब त्यसलाई तपाईँले प्रमाणीकरण गरेर राख्नुभयो भने त उसले बाहिर ल्याइदिन्छ, त्यसपछि त्यो त समस्याको विषय बन्छ।
यो त पार्टीभित्र पनि टिकटको लागि बार्गेनिङ गर्ने गरेर केही केही त्यस्तो हल्ला पनि त आयो कमरेड विगतको दिन। यसलाई त एउटा चाहिँ के पनि गर्न सकिने रहेछ भन्दाखेरि
त्यसले गर्दाखेरि यो चाहिँ अलिक संवेदनशील विषय छ होइन। अहिलेसम्म हामीले अब सम्बन्धित उम्मेदवारको विषयका रूपमा अभ्यास गरेका छौँ। त्यसले गर्दाखेरि त्यसलाई सम्बन्धित उम्मेदवारले स्रोत जुटाउने, अब त्यसका लागि चाहिँ अब चन्दा पनि वसुल गर्नुपर्छ उम्मेदवारले। अहिलेसम्म हाम्रो अभ्यास
होइन, यसपालि निर्वाचनमा हामीले पार्टीले गर्ने सहयोग पनि सम्बन्धित व्यक्तिको खातामा पठायौँ, त्यसले नै राम्रो गरेको। तल तल चाहिँ कमिटीहरूले
पछिल्लो समय हामीले चाहिँ केन्द्रबाट दिने सहयोग चाहिँ अब कमिटीको खातामा पठाइदिने गरेका छ।
छैन, त्यो कसरी
व्यक्तिको
उम्मेदवारको खातामा पठाइदियो।
त्यो हुन्छ भन्दा हामीले उम्मेदवारकै खातामा
उम्मेदवारको खातामा गर्ने
उम्मेदवारको खातामा गयो।
त्यो सबै चिजका पछाडि के हो त भन्दाखेरि अब त्यो अब त्यति स्रोतले पुग्दैन, अतिरिक्त स्रोत उम्मेदवारले मोबिलाइज गर्छ भन्ने खालको कन्सेप्टमा गएको छ अहिलेसम्म।
लेखा आयोगको बिजनेसको कुरा भयो नि।
रुकुम पूर्वमा त कस्तोसम्म भएछ कमरेड भने उसलाई उम्मेदवारी खर्च शुल्क केन्द्रले पठाउने पैसा पठाइएछ, पछि उम्मेदवारी फिर्ता लियो उसले, मतलब पार्टीले ब्याक गर्यो, उसले त्यो पैसा पनि बुझाएन कि कमिटीलाई। त्यो प्रदेशमा उठेको एकजना उम्मेदवार, त्यो नाम चाहिँ मैले पर्छ, त्यस्तोसम्म भएछ कि पहिला उम्मेदवारी घोषणा भयो, पैसा हामीले उम्मेदवारलाई पठाइदियौँ खातामा, पछि ब्याक गरियो, त्यो त्यहाँ अर्को कसैलाई समर्थन गर्ने के भयो,
ब्याक गरियो कि अथवा के भयो, त्यो चाहिँ उम्मेदवारै बनेन, पूर्वी रुकुमको हो भन्ने भने त अब पार्टीले उम्मेदवार बनायो, ऊ चाहिँ उम्मेदवार बनेन,
केही भयो, त्यो उसले त्यो पैसा बुझाएन पार्टीलाई, उम्मेदवारै बनेन। हो, कोही रुकुमको कुरा उम्मेदवारै बनेन, त्यो पैसा पनि फिर्ता गरेन,
पार्टी नै छोड्यो होला।
के के भयो त्यो
त्यो चाहिँ कमिटी बनाएर केन्द्रबाट जाने चाहिँ कमिटीबाट जाने।
अब एउटा विषय चाहिँ अब पार्टीले नै अब समग्रतामा अब निर्वाचन खर्च अस्वाभाविक हुँदा त्यसले सुशासनमा समस्या उत्पन्न हुन्छ भनेर चाहिँ अब समग्र राज्यको नीति निर्माण गर्दाखेरि बहस गर्नुपर्ने विषय त भएको छ होइन। अब कस्तो छ भन्दा हाम्रो समाजमा जुन प्रकारको एउटा सामाजिक दृष्टिकोण छ त्यो दृष्टिकोणले सही निर्णय गर्न पनि दिँदैन। जस्तो कि समानुपातिकमा प्राप्त गरेको मतका आधारमा पार्टीहरूलाई राज्यका तर्फबाट अनुदान दिने नीति बनाऊ भनेर भनियो। अब मान्छेले विरोध गर्न थालिहाल्छ, विरोध गर्न थालेपछि पार्टीहरू अलोकप्रिय काम किन गर्ने भनेपछि हटिहाल्छन्। तर त्यसले समस्या के भइरहेको छ भनेर भन्दाखेरि चुनावका लागि चाहिँ फन्ड चाहिँ व्यापारीमा निर्भर रहने भएको छ। व्यापारीमा निर्भर रहँदाखेरि चाहिँ उनीहरूका योजनामा पार्टीहरू सञ्चालित हुने खालको जोखिम बढेको छ। त्यो खालको समस्या चाहिँ राजनीतिक रूपमा देखा परेको छ। त्यसलाई कम गर्नका लागि भविष्यमा केही न केही उपाय त निकाल्नै पर्दछ। व्यापारिक चन्दामा निर्भरताले स्वाभाविक रूपमा हामीले सोचे जस्तो चाहिँ सामाजिक मूल्य आधारित राजनीतिक व्यवस्थाको निर्माणमा समस्या पैदा हुन्छ भन्ने कुरा स्पष्टै छ। तर राजनीतिक प्रणालीभित्र चाहिँ अब चुनावी राजनीतिक प्रणालीभित्र फेरि चाहिँ व्यापारिक चन्दा चाहिँ स्वाभाविक जस्तो बनेको छ। यसपटक त अमेरिकामा घोषित रूपमा एलन मस्कले
पुरै छ।
त्यस अर्थमा चाहिँ हजुर
इन्डियाको प्र्याक्टिस चाहिँ के हो? इन्डियाको एउटा फन्ड गरेर गरेको छ नि, त्यो प्र्याक्टिसको बारेमा केही स्टडी गर्नु।
इलेक्सन फन्ड त बरु चाहिँ हामीले गर्न सकिन्छ होइन, तर अब त्यसमा अब के हुन्छ अब त्यो
व्यापारीले पार्टी नै कब्जा गर्ला भनेर डर पो लाग्यो हौ।
इन्डियाको यस्तो थियो है, गरेको थियो मोदीले, तर अब सर्वोच्च अदालतले त्यसलाई चाहिँ बदल गरिदिइसक्यो।
व्यापारीले पार्टी नै कब्जा गर्ला भन्ने डर।
मोदीको बेला एउटा ऐन ल्याउने, त्यो इलेक्टोरल बोन्ड भन्ने किन्ने, अनि त्यो बोन्ड लगाएर चाहिँ ब्याङ्कमा दिएपछि चाहिँ त्यो पैसा सम्बन्धित पार्टीले पाउने भनेको थियो। बिजेपीले कति हो कति हो सङ्कलन गर्यो, अरू पार्टीहरू सुके चाहिँ 100 भयो भने अरू 5 भयो, त्यस्तो खालको स्थिति भयो। सर्वोच्चमा मुद्दा हाले, सर्वोच्च अदालतले त्यसलाई चाहिँ खारेज गर्यो, भ्रष्टाचार हो भनिदियो, त्यसपछि अर्को छैन। यो भर्खरको यो एक वर्ष।
खै अब केही न केही उपाय चाहिँ खोज्नु पर्दछ, तर सामाजिक एउटा दृष्टिकोण चाहिँ सकारात्मक छ। केही समय हामी निर्वाचन कानुन बनाउँदाखेरि छलफल पनि नगरे होइन, तर अलिअलि छलफल हुने बित्तिकै चाहिँ एट्याक ज्यादा हुन थाल्यो कि सबै पार्टीहरू ब्याक भए। तर फेरि अब निर्वाचन कोष चाहिँ
जरुरी छ।
जरुरी छ। निर्वाचन कोष भएन भने चाहिँ अब आर्थिक रूपमा कमजोर मान्छेहरू निर्वाचन लड्न सक्ने स्थिति बन्छ भन्ने बन्दैन।
पार्टीले दिने चाहिँ अब सामान्य सहयोगहरू चाहिँ निर्वाचन खर्चका हिसाबले भन्दा केही पनि हुँदैन।
केही पनि हुँदैन।
हामीले जति दिने गरेका छौँ त्यो चाहिँ अब हात्तीको मुखमा जिरा जस्तो हुने गरेको छ। त्यो खालको समस्या चाहिँ छ। त्यस अर्थमा चाहिँ अलिकति स्रोत व्यवस्थापन गर्न नसक्ने मान्छेहरू चाहिँ अब उम्मेदवार बन्न नचाहने समस्या पनि छ। अर्कोतिर कतिपय मान्छेहरू के छ भने चुनाव जिते पनि हारे पनि निर्वाचन लड्न चाहने प्रवृत्ति पनि छ।
त्यो चाहिँ एउटा व्यवसाय जस्तै भएको छ।
के का लागि त भन्दाखेरि कोष सङ्कलन गर्नका लागि।
कोष एकदम
हार्ने जित्नेसँग मतलब छैन, टिकट पाउने कुरा नै उसका लागि चाहिँ
टिकट पाउनु भनेको चाहिँ पैसा सङ्कलन गर्नु हो भन्ने अवस्था,
त्यो चाहिँ
त्यो चाहिँ एकदम
त्यो खर्चभन्दा बढी आम्दानी गर्ने खालको तरिका प्रयोग गर्ने खालको प्रवृत्ति पनि देखिन्छ। दुवै खालका समस्याहरू छन् यो चुनावका सन्दर्भका बारेमा।
यसमा अर्को एउटा इम्प्याक्ट कस्तो छ भन्दाखेरि अब उम्मेदवारले पैसा जम्मै उठाउने, खर्च गर्ने र त्यो ट्रान्सपेरेन्ट नहुने भएको हुनाले गर्दा तल कार्यकर्तालाई चाहिँ लाखौँ करोडौँ रुपियाँले उठाएको छ, यसमा जति भने पनि पैसा छ, त्यस कारणले गर्दाखेरि पैसा नदिकन हामी चल्न चाहिँ किन चल्ने भन्ने खालको गर्छन् र तल आफ्नै कार्यकर्तालाई पैसा दिएर
अब के के जिल्लामा त कस्तो देखियो भने मेरो चुनावको बेलामा यति ऋण लाग्यो भनेर 20 लाख 25 लाख 30 लाख ऋण, यो चाहिँ कमिटीले ओन गरिदिनु पऱ्यो भनेर चाहिँ पनि त्यस्तो
त्यो पनि छ, त्यो पनि छ। अर्को चाहिँ के छ भन्दाखेरि कतिपय ठाउँमा गुनासो के हुन्छ भन्दाखेरि पार्टीको सङ्गठित कार्यकर्ता परिचालन गर्नुभन्दा बाहिरका मान्छे हायर गर्दाखेरि सस्तो पर्छ भन्ने पनि छ।
हो, एकदमै।
हो एकदम
त्यो विभिन्न खालका अभ्यास अनुभवहरू छन्। त्यसको समग्रतामा चुनाव प्रणालीमा सुधार जरुरी छ भन्ने लाग्छ मलाई।
एकदम
यो सबै चिजको निष्कर्ष के हो,
अनि अर्को एउटा समस्या चुनाव खर्चिलो हुनुको अर्को समस्या के छ भने हामीले खास गरी अब काठमाडौँमा त्यो कम छ, पहाडी जिल्लाहरूमा के छ भने त्यहाँ बस्ती टोटल मतदाता 35देखि 38-42% भन्दा बढी छँदै छैन, सबै बाहिर छ। अनि तिनलाई पुर्याउने, जिल्लामा पुर्याऊ ल्याऊ यताउता गरेर त्यो ट्रान्सपोर्टेसन एकदम पारदर्शी नै खर्च गर्नुभयो भने पनि त्यो चाहिँ ठुलो खर्च छ क्या त्यसमा वास्तवमा, त्यो समस्या छ।
त्यो त अब मनाङमा जसले हेलिकप्टरको खर्च गर्न सक्छ उसैले चुनाव जित्छ।
त्यस्तै अरू जिल्ला पनि भइसक्यो कि हिजो मनाङ मात्रै थियो, अब अरू जिल्ला पनि त्यो खालको खर्च आइसक्यो।
खर्च धेरै छ।
खैर यसको एउटा सार निष्कर्ष के हो भने निर्वाचनका सन्दर्भका बारेमा अब आर्थिक स्रोतसँग जोडिएर समस्याहरू छन्, त्यसलाई व्यवस्थापन गर्ने विषयमा छलफल आवश्यक छ भन्ने कुरा नै हो जस्तो लाग्छ। तर यो विषय फेरि अब सजिलै हल हुन सक्ने विषय पनि देखिँदैन, निरन्तरको अभ्यास अनुभवबाट त्यसलाई सुधार गर्दै जाने विषय होला भन्ने मलाई लाग्छ।
यो ओरिएन्टेसन हो, ओरिएन्टेसन हामी त्यता
अर्को पार्टी कार्यालयको सम्पत्ति व्यवस्थापनका सन्दर्भका बारेमा चाहिँ अब पहिलेदेखि नै हामीले जे काम गर्दै आएका छौँ धेरै सुधार भएको छ भन्ने मलाई लाग्छ होइन।
अलिअलि सुधार भएको छ।
अब कस्तो छ भन्दाखेरि त कम्प्युटरले लेखा परीक्षण गर्न जाँदाखेरि चाहिँ पार्टी कार्यालयको सम्पत्ति अथवा
सञ्चालन
अचल सम्पत्तिको पोजिसन के छ भन्ने विषयलाई पनि एउटा एजेन्डा बनाएर लेखा परीक्षण
त्यो बनाएको छ हामीले।
त्यो बनाएको छ।
गर्ने र त्यसमा चाहिँ अब सामान्यतया अब त्यही अघि कमरेडले भने जस्तो मालपोत तिरेको छ छैन, बिजुली, टेलिफोन, पानीको बिल तिर्ने गरेको छ छैन, के छ पोजिसन भन्ने खालको बुझ्ने खालको काम मात्रै गरिदिने हो भने पनि केही न केही सुधारको प्रक्रिया सुरु हुन्छ भन्ने मलाई लाग्दछ त्यो हिसाबले।
खानेपानी खानेपानी।
गर्ने गरेर
अन्यथा के हुन्छ भने पछि गएपछि जरिमाना यति धेरै भइदिन्छ कि पार्टीलाई बर्डन हुने खालको
अलि समस्या त्यही छ नतिरेको।
त्यो खालको समस्या।
मकवानपुरले 52 सालदेखिको तिरेर रहन्छ, अहिले चाहिँ 1 लाख कति रुपियाँ तिरेको छ।
1 लाख।
त्यो व्यवस्थित हिसाब राख्ने जिल्लामा
त्यो हामीले समुदायको थियो, उनीहरूले भन्नु पऱ्यो।
अब लेबीका सन्दर्भका बारेमा चाहिँ केही केही ठाउँमा विगतमा समस्या देखेर अब के भन्ने गरेको छ भने लेबी चाहिँ स्वैच्छिक हुन्छ, त्यो चाहिँ एकमुष्ट तोक्ने चलन सुरु भएको छ कतिपय जिल्लामा। नवीकरणका बेलामा चाहिँ लेबी बापत यति तिर्नुपर्ने भन्ने टाइपको, त्यसले गर्दाखेरि चाहिँ अब आर्थिक रूपमा कमजोर कार्यकर्ताहरूलाई त्यसले बढी चाहिँ मार परेको देखिन्छ। त्यसर्थ लेबी चाहिँ जिल्ला कमिटीले सबैका लागि तोक्ने होइन, सम्बन्धित कमिटीले तोक्ने हो भन्ने खालको कुरालाई स्थापित गर्ने। सम्बन्धित कमिटीले तोक्दाखेरि चाहिँ स्वैच्छिक स्वघोषणाद्वारा तोक्ने, सक्ने र नसक्नेको बिचमा चाहिँ विभेद राखेर तोक्ने भन्ने खालको कुरामै जानुपर्दछ। कसरी गर्ने गरेका छन् त्यसका आधारमा पनि हामीले लेखा परीक्षण गर्दाखेरि चाहिँ सजग बनाउनुपर्छ भन्ने मलाई लाग्दछ। कतिपय ठाउँहरूमा चाहिँ जिल्लाले समग्रतामा तोकिदिने, कतिपय चाहिँ अब नवीकरण कम हुनुका पछाडिको कारण चाहिँ त्यो आर्थिक भारले पनि नवीकरण कम भएको देखिन्छ।
त्यो त अलिकति थपेर कहीँ डबल बनाएको देखिन्छ, कहीँ टेढै बनाएको देखिन्छ, त्यसरी पैसा उठाएको देखिन्छ।
अब जहाँसम्म चाहिँ अब कमरेडले खास गरी पार्टीका सन्दर्भमा राख्नुभएको जिज्ञासाको सन्दर्भ छ, त्यति बेला पार्टी चाहिँ अब आन्तरिक रूपमा, नीतिगत रूपमा, राजनीतिक रूपमा, सङ्गठनात्मक रूपमा पार्टीभित्र खास समस्या छ जस्तो लाग्दैन। तर पनि बाहिर आम सञ्चार माध्यममा चाहिँ अब पार्टीभित्र के के न समस्या छ जस्तो। यो फेरि कस्तो हुन्छ भने एउटा समयमा चाहिँ पार्टीभित्र चाहिँ अब शङ्कर पौडेल, विष्णु पौडेल भनेर चाहिँ विभाजनको रेखा कोर्ने प्रयत्न भयो। आजभोलि त्यो
माथि सर्यो, माथितिर सर्यो।
हराएर चाहिँ कहाँ गयो भन्दाखेरि पूर्व राष्ट्रपति र अध्यक्ष भन्ने टाइपको छ। यो पनि एउटा प्रायोजित खेल हो भन्ने मलाई लाग्छ। पार्टीलाई कमजोर बनाउनका लागि गरिने खेल हो।
हो।
त्यस अर्थमा यसलाई पनि धेरै सिरियस रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दैन। असन्तुष्ट कार्यकर्ताले प्रभोग गरे पनि देखिन्छ, आफ्नै बाइलाइनमा लेखिराखेका छन्, कतिपय बोलिराखेका पनि छन्।
इन्टरभ्यू दिइरहेछ।
तर यो तरिका ठिक हो कि होइन भन्दाखेरि ठिक होइन, गलत कुरा नै हो, अराजकताकै एउटा चाहिँ प्रवृत्ति हो भन्ने अर्थमा लिनुपर्दछ भन्ने मलाई लाग्दछ।
होइन, त्यस्तो
जहाँसम्म चाहिँ अब अहिले हामी मेरो आफ्नो कुराकानी गर्नुहुन्छ भने मिसन 84 के अरे मिसन 84 हामी चाहिँ पार्टी अध्यक्षकै नेतृत्वमा अगाडि बढाउनु पर्दछ भन्ने मान्यताका पक्षमा चाहिँ पार्टीमा धेरै ठुलो चाहिँ विमति छ भन्ने मलाई लाग्दैन। जब मिसन 84 हामी पार्टी अध्यक्षकै नेतृत्वमा जानुपर्छ भन्नेपछि सबै चिज हल भयो त, औपचारिकता पुरा गर्न मात्रै बाँकी हो जस्तो लाग्छ मलाई। मिसन 84 केपी ओलीलाई देखाएर गर्नुपर्ने, नेतृत्वमा विवाद छ भनेर बहस गर्नुपर्ने कुनै आवश्यकता छ देख्दिनँ म।
त्यो त पार्टी कमजोर हुने कुरा हो क्या।
त्यस अर्थमा यो चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो कुण्ठा ईर्ष्या पोख्ने एउटा चाहिँ भाँडो बनाएको हो जस्तो लाग्छ होइन। अब पूर्व राष्ट्रपति नै पनि अब चर्चा गरी यस्तै पोजिसनमा हुनुहुन्छ भन्ने ठान्दिनँ म चाहिँ। त्यो त अब आजै प्रकट भइहाल्छ, आज के के नहुन्छ जस्तो
आज घोषणा हुन्छ भनेर मिडियाले पो भन्यो त हुन्छै हुँदैन।
हो, त्यही त आजै थाहा भइहाल्छ नि त। अब त्यो चाहिँ धेरै ठुलो विषय नै के होला र होइन, किनकि अब जे हल्ला गरिरहेका छन् त्यो हल्ला अनुसार हो भन्ने म ठान्दिनँ है। मैले कमरेडलाई यति मात्रै भन्छु। अब हल्ला चाहिँ अब के के नहुन्छ जस्तो भएको हुनाले कमरेडलाई प्रश्न पैदा गर्दो रहेछ, त्यही भएर सोध्नुभयो होला जस्तो लाग्छ है। त्यसर्थ म के भन्छु भन्दा हिजो शङ्कर पौडेल विष्णु पौडेल भने जस्तै हो, त्यो थियो भने त अहिले पनि निरन्तर हुन्थ्यो होला नि त, अहिले हराउनु पर्ने विषय त थिएन नि त। त्यस अर्थमा पनि त्यो कृत्रिम थियो, यो पनि कृत्रिम हुनेछ भन्ने लाग्छ मलाई। किनकि अहिले नेकपा एमाले त्यसको नेतृत्वलाई कमजोर कसरी बनाउने भन्ने खालको एउटा मिसन छ।
यसमा
त्यो मिसन अन्तर्गत अब पूर्व राष्ट्रपति राजनीतिक रूपमा सक्रिय हुने चाहना प्रकट गर्नुभयो अनौपचारिक रूपमा भन्ने कुरालाई बढाइ चढाइ गरेर त्यसपछि मान्छेले चाहिँ एक प्रकारले टक्करसम्म पुर्याइसके। आखिर कुरा त त्यही होला होइन। उहाँले चाहिँ म राजनीतिक रूपमा सचेत मान्छे हुँ, राजनीतिको बारेमा मेरा धारणा छ भनेर अन्तर्वार्ता दिनुभयो। त्यसको व्याख्या गर्दै गर्दै कहाँ पुर्यायो त भन्दाखेरि अब पूर्व राष्ट्रपति र अध्यक्षको बिचमा टक्कर हुन्छ भन्ने पुर्याइदियो। त्यो त्यही रूपमा प्रकट हुन्छ भन्ने कुरा त मलाई लाग्दैन। तर पनि मान्छेले चाहिँ चर्चा परिचर्चा गर्दाखेरि त्यहाँसम्म पुर्याएको छ। त्यही कुरा तपाईँहरूले सुन्नु भएको छ होइन। त्यस अर्थमा क्या हो भनेर चाहिँ जिज्ञासा राख्नुको कारण त्यही होला भन्ने मलाई लाग्दछ। तर पार्टीभित्र चाहिँ यस्ता विषयहरू हल गर्न नसक्ने अवस्थामा पार्टी छ जस्तो लाग्छ। योभन्दा धेरै जटिलतालाई त हामीले पार गरेर आएछौँ भने यो विषय चाहिँ कुनै ठुलो विषय हो भन्ने म ठान्दिनँ। यसलाई हामी सहजै पार गर्छौँ। र वास्तवमा यो समय भनेको नेतृत्वका बारेमा छलफल बहस गर्ने समय नै होइन।
बेलै आएको छैन
किनकि हामी विधान अधिवेशनमा जाँदैछौँ, कस्तो विधान बनाउने भन्ने विषयमा छलफल गर्नुपर्ने छ, प्रक्रियामा छलफल गर्नुपर्ने बेलामा नेतृत्वको विषय त सुरु नै भएको छैन, नेतृत्वको विषयका बारेमा चर्चा गर्ने बेलै भएको छैन भनेपछि त्यो विषय अहिले आउने बित्तिकै के के न हो भन्ने खालको कुरा ठान्नु हुँदैन जस्तो लाग्छ मलाई। र जुन जुन साथीहरूले यो विषयलाई चर्चाको विषय बनाउनु भएको छ उहाँहरूले पार्टीलाई हित गरिराख्नु भएको छ।
यहाँनिर एउटा प्रश्न, हजुरकै नामबाट चाहिँ त्यो पूर्व राष्ट्रपतिहरू चाहिँ आउनलाई चाहिँ बन्देज गर्यो भन्ने खालको न्युज आएको छ, के हो यो?
त्यो पनि प्रायोजित कुरा नै हो।
सहज नै भन्छ सुन्नु न।
सामान्यतया छलफल त पार्टीभित्र हुन्छ त।
हुन नि पर्यो।
पार्टीभित्र छलफल हुँदाखेरि चाहिँ गणतन्त्रका विषयमा प्रश्न उठेका बेला राष्ट्रपतिहरू गणतन्त्रलाई संस्थागत गर्ने प्रक्रियामा बढी जिम्मेवार बन्ने कि भन्ने विषयमा राय प्रकट गर्ने बित्तिकै निषेध गर्न खोज्यो भन्ने हुन्छ र
अनि त्यो
अब विधानमा राख्न खोज्यो, यस्तो नचाहिँदो कुरा कसैले गर्छ र?
अस्तिको बैठकको
भने के हो भन्दाखेरि मैले उम्मेदवारीका विषय भन्नै पर्दछ।
नवीकरणै गर्न दिएन भन्छ।
गणतन्त्रका बारेमा बहस चलिराखेका बेलामा गणतन्त्रका बिम्बका रूपमा रहेका पूर्व राष्ट्रपतिहरू त्यसको मर्यादा जोगाउनका लागि भूमिका खेल्नुपर्छ भन्ने कुरा गरे। त्यो विषय अब संविधान कानुनले निषेध नगरेका विषय महासचिवले निषेध गर्नु पर्यो भनेर भन्छ र, तर त्यो विषय पनि के हुन्छ भने पार्टीभित्र चाहिँ के भन्दाखेरि कसलाई चाहिँ कमजोर बनाउन सकिन्छ भन्ने अर्थमा समाचारको खेती गर्ने चलन त छँदैछ, त्यो खेती गर्ने कोसिस भयो होला। त्यो चाहिँ के हुन्छ भने एमालेलाई कमजोर पार्ने एउटा चाहिँ कडीका रूपमा त्यस्ता विषयहरू बाहिर आउने गर्दछन्। कोही कतिपय प्रायोजित नियोजित हुन्छन्, कतिपय भ्रममा परेर हुन्छन्। त्यस अर्थमा
यसमा मलाई यसमा सोध्न मन लागेको कुरा, हजुरको कुरा काटे जस्तो अन्त मिडियामा गएर जे मनलाग्यो त्यो बोल्नु नेताहरूलाई छुट छ कि छैन के? त्यसले गर्दा तल कार्यकर्तामा निराशा हुन्छ, काम गर्न कार्यकर्ता ज्यान फालेर लाने, अनि नेता मिडियामा गएर जे पाए त्यही बोल्दा पार्टीले एक्सन लिन्छ कि लिँदैन?
पार्टीले सचेत पार्छ, किन नपार्छ?
एक्सन लियो त अस्तिमा दुईजना कमरेडहरू
के
कर्ण थापा नै त्यो त त्यो पछिका पनि हेरिरहेको छु मिडियामा बोलिरहेको त।
सम्झौता बनाउनु भयो होइन, त भयो नि त।
अब त्यो विषयमा पनि पार्टीको अस्तिको सचिवालयको बैठकले यी कुराहरू गलत हुन्, त्यस्ता कुराहरूलाई रोक्नुपर्छ भन्ने कुरा गरेकै छ। त्यस अर्थमा चाहिँ के हुन्छ भन्दाखेरि यो सचेत पार्ने कुरा पनि सचेत हुनेका लागि काम लाग्छ, सचेत हुन्न भन्यो भने त के गर्नु? अराजकताले त पार्टीलाई नोक्सान गरेकै छ।
त्यो स्पेस चाहिँ दिनु हुँदैन जस्तो लाग्छ मलाई नेतृत्वमा बसेका नेताले।
त्यसले गर्दाखेरि त्यसको पनि एउटा बिन्दुसम्म त मान्छेलाई अब सचिने सुधार गर्ने मौका त दिनुपर्दछ। त्यो चाहिँ अब एकैचोटि बोलेकै भरमा चाहिँ अब भित्तामै पुर्याइहालौँ भन्ने खालको सोच त पार्टीको हुँदैन।
कार्यकर्तामा निराशा हुन्छ।
सुधारौँ सच्याउँ भन्ने खालको कुरा चाहिँ पार्टीले सोच्दछ। अराजकता बढेको छ, समाजमा बढेको छ, त्यसका रिफ्लेक्सनहरू सङ्गठनभित्र छन्। अब समाजमा अराजकता बढेका रिफ्लेक्सनहरू सङ्गठनमा छन् भन्नुको अर्थ हामी समष्टिगत रूपमा त्यसलाई सुधार गर्ने दिशातर्फ सोच्नु पर्दछ। अब अराजकता एकदम फराकिलो बनेका बेला अनुशासनको विषय चाहिँ अलिक जटिल बन्ने गर्दछ। एकाध मान्छेले अनुशासन तोड्दाखेरि चाहिँ अनुशासनको कारवाही प्रभावकारी हुन्छ, धेरैले तोड्यो भने चाहिँ प्रवृत्तिगत आलोचनामा केन्द्रित हुन्छ। अब अहिले त्यही तहमा पुगेको छ भन्ने त लाग्दैन मलाई, तर पनि अब मान्छेलाई के लाग्यो हुन सक्दछ भन्दाखेरि अब महाधिवेशन सुरु भइसक्यो भन्ने कुरा लाग्यो पनि हुनसक्दछ, अब त पाइन्छ भन्ने कुरा पनि होला। त्यो विषयमा पनि पार्टीले एउटा चाहिँ सीमारेखा दिएर आउने गर्छ, कति बेला बोल्ने भन्ने कुरा गर्ला। अब साँच्चै महाधिवेशन सुरु भयो भने त बहस गर्न पनि पाइएला होइन, त्यो आफ्नो ठाउँमा छ। अहिले बहस गर्ने विषय भन्दा विचारका प्रश्नमा बहस गर्न मिल्यो, किनकि हामी विधान महाधिवेशनका सन्दर्भमा प्रवेश गर्दैछौँ। नेतृत्वको प्रश्नमा अहिले बहस गर्नु उचित हुँदैन, किनकि त्यो बेला नै भएको छैन। किनकि हामी नेतृत्वका लागि अलग महाधिवेशनको कुरा गर्दैछौँ भने पहिले नीतिमै केन्द्रित हौँ, विधिमै केन्द्रित हौँ, त्यसपछि नेतृत्वको प्रश्नमा जति बेला हामी महाधिवेशनको घोषणा गर्दछौँ त्यति बेला केन्द्रित हुने कुरा नै उचित हुन्छ भन्ने मलाई लाग्दछ। यो विषयमा मैले कमिटीका भित्र यति नै भनेँ। जहाँसम्म चाहिँ अब यो कमिटीहरूलाई प्रभावकारी बनाउने उपायको खोजी गर्ने कुराका सन्दर्भमा चाहिँ उत्पादनसँग कमिटी प्रणालीलाई जोड्ने भन्ने खालको कुरा उचित लाग्छ मलाई। अब तर कस्तो प्रकारको उत्पादन प्रणालीमा कमिटीहरूलाई जोड्ने भन्ने कुरामा अलिकति गृहकार्य चाहिँ आवश्यक होला होइन। फेरि कतिपय अब व्यावसायिक क्रियाकलापमा कमिटीहरू जोडिँदाखेरि चाहिँ समग्र ध्यानै व्यवसायतर्फ केन्द्रित हुने, त्यस्तो कुराहरूमा चाहिँ संलग्न हुने कि नहुने। हामी उत्पादनसँग जोडिन्छौँ भन्नुको अर्थ के होला भन्दाखेरि चाहिँ कम्तीमा उत्पादनमूलक काममा समाजलाई उत्प्रेरित गर्ने अर्थमा मात्रै हो कि व्यापार व्यवसाय नै गर्ने हिसाबले कमिटीहरू मोबिलाइज हुन थाले भने त त्यो एक प्रकारले त्यो राज्यको दुरुपयोग चाहिँ राज्य शक्तिको दुरुपयोगको जोखिम पनि बढ्दछ। त्यसर्थ कुन ढाँचामा जाने भन्ने खालको कुरा पनि अलिकति सोच्नुपर्छ भन्ने मलाई लाग्दछ।
कम्तीमा त मन्त्रालयको दुरुपयोग गर्ने विषय पनि त्यही हो। र कतिपय त त्यो
एकाधिकार मोनोपोलीतर्फ पनि जान्छ। फेरि पार्टी कमिटीहरू संलग्न हुने कुराले
जाने अलि।
पार्टीको फन्डको प्रयोग हुने सम्भावना पनि हुनसक्छ, किनभने लिडरसिप एउटै रहँदैन, चेन्ज भइरहेको छ, त्यसले गर्दा त्यो चाहिँ
सिन्डिकेटतर्फ जान थाल्दछ। पार्टी प्रभावको प्रयोग गरिकन चाहिँ आर्जन गर्ने कुरातर्फ जान थाल्दछ।
जस्तो नि कमरेड, यो प्रसङ्गमा मैले एकदम एकदम आधा मिनट समय लिएर सेयर गर्न चाहेँ। हामी चाइना जाने सिलसिलामा हामीलाई एउटा गाउँमा लगियो। त्यो गाउँमा त्यहाँको गाउँ कमिटीको चाहिँ कार्यालयमा लगियो र त्यसपछि त्यहाँ एउटा ठुलो फर्म चाहिँ एउटा त्यहाँ चाहिँ चिनिया भाषामा लेखिएको होसियार रहेछ, यो के हो भनेर हामीले सोध्यौँ। सोद्धा यो चाहिँ यहाँको पार्टीले यहाँको गाउँ पार्टीको खेती हो यो भनेर चाहिँ नि एकदम पुरै एभोकाडो, फल चाहिँ तरकारी आदि तमाम खेतीहरू
कम्युन होला,
ऊ थियो ड्रागन
भएको
कम्युनको ढाँचामा उनीहरू गएको
फ्रुट,
त्यो कमिटीको त्यहाँको पार्टी कमिटी
कुरा भयो त।
ड्रागन फ्रुट थियो है।
त्यहाँ गएर तमाम चिजहरूको यस्तो गजब चाहिँ गरेको रहेछ कि यो पार्टीको हो भनेर चाहिँ भनेर भनेको थियो।
सबै राम्रो।
त्यो चाहिँ सायद त्यो पब्लिक चाहिँ खालको जग्गाहरूमा त्यस्तो बराको खेती गरेको र पार्टीलाई चाहिँ त्यसको सङ्कलन गरेको चाहिँ
त्यसमा हामी के सोच्न सकिन्छ होला जस्तो लाग्छ भन्दाखेरि एकपटक श्रम लगानी गरिसकेपछि लामो समय प्रतिफल आउने र श्रम कम खर्च गर्दाखेरि पनि हुने खालको ढाँचाको उत्पादनमा पार्टीलाई जोड्दाखेरि चाहिँ बढी व्यवहारिक हुन्छ कि जस्तो लाग्छ। जस्तै अघि कसले सोध्नु
अहिले विप्लवहरूले गरिरहेछ नि,
हो। मैले भनेको
विप्लवहरूले गरेको त फरक हो, उनीहरूको त एउटा
धनुरागीहरू एभोकाडो भन्दैछ।
अब कमरेड, अझ म सर कमरेडको कुरामा अलिकति जोड्छु।
सेलै त्यसैमा लगाएर पार्टी कामै त्यसैलाई केन्द्रित गरेका छन् त्यो फरक हो।
अब हाम्रो अनुभवमा अब हामीले चाहिँ विदेशमा छाप्यौँ,
फलफुल टन्न लाउने छोड्दैन क्या,
छोड्ने होइन
कमरेडले लेख्नु भएको हामीले पार्टीको लगानी चाहिँ फलिफाप भएन भन्ने चाहिँ ड्र गर्नुभएको छ उहाँले, होइन?
फलफुल खेती क्या छोड्न त किन छोड्ने, तर धेरै लगानी नगर्नु।
यो किताबमा छ, यो
यही किताबमा छ। भनेपछि यो उत्पादनसित जोड्ने कुरा जस्तो हामीले मुनाल काफे रेस्टुरेन्टको कुरा गर्नुभएको छ, उहाँले प्रेसको कुरा लिएर आउनुभएको छ, होइन?
त्यो नौकी प्रेसकै कुरा छ।
त्यस कारण चाहिँ यो उत्पादनको कुराहरू चाहिँ एकदम सेन्सिटिभ कुरा हुन्छ।
कुरा यस्तो गइहाल्यो,
जस्तो कुरा उहाँले भन्नुभएको छ, त्यो पनि ड्र चाहिँ
लगानी गरेको हामीले लगानी गरेको
हिजो
मनमा चाहिँ याद गर्नुपर्छ।
सबै हाम्रो।
पञ्चायतकालको कुरा उहाँले लेख्नुभयो, बहुदल कालमा के हुन सक्ला भन्दाखेरि त्यसबाट चाहिँ आम नागरिकहरूले प्राप्त गर्ने अधिकारलाई समेत खुम्च्याइदिएर चाहिँ पार्टीका तर्फबाट सिन्डिकेट कायम गर्ने कुरा पनि हुनसक्छ। किनकि राज्य शक्तिको नियन्त्रणमा रहेको संस्थाले चाहिँ लाभप्रद आयोजनाहरू कब्जा गर्ने खालको कुरा भयो भने त फेरि अर्को जटिलता पैदा हुन्छ। त्यस अर्थमा चाहिँ राज्यको नेतृत्व गर्ने पार्टीले कस्तो प्रकृतिको उत्पादनमा भाग लिने भन्ने कुरामा पनि अलिकति सीमारेखा निर्धारण गर्नुपर्दछ।
यसको राम्रो क्रियाकार्य गरेर मतलब
तर अब त्यसको अर्थ के हो त भन्दाखेरि फेरि हाम्रो समाजमा उत्पादकत्वलाई प्रवर्धन गर्नुपर्ने आवश्यकता पनि छ। ठुलो सङ्ख्या चाहिँ बेरोजगार काम नगरिकन बस्ने, हल्लिएर बस्ने खालको जुन जमात छ समाजमा, त्यो जमातलाई चाहिँ कामतर्फ फर्काउनका लागि चाहिँ पार्टीले इन्करेज गर्नु पनि जरुरी छ। एउटा अभ्यास अनुभव त यो हाम्रो के भन्छ नेकपावाला समूह
विप्लवहरूले।
विप्लव समूहले केही न केही काम गर्नु खोजेको देखिन्छ। त्यही प्रकारको ढाँचामा चाहिँ अब कति व्यवहारिक हुन्छ, उनीहरू त अब एक प्रकारले भूमि त्यो सशस्त्र विद्रोहको सैनिक ब्रिगेडको ढाँचाबाट उत्पादनको प्रक्रियामा जोड्ने खालको काम गरेका छन्। अब हामी त्यही ढाँचामा जान सक्छौँ सक्दैनौँ, त्यो पनि फेरि अर्को पक्ष हो होइन।
माओवादीले एउटा अभ्यास गरेको थियो, त्यो पनि छोडेन।
खेल खायो, त्यो त सकियो।
तर विप्लवले त्यसलाई चाहिँ
विप्लवले गर्दैछ।
खाना कति बजी भनेको छ?
अगाडि बढाउँदैछ भनेर पहल गरेका देखिन्छ, अलिअलि प्रचार प्रसार भए देखिन्छ।
खाना कति बजी भनेको?
यति मेट्रिक टन आलु चाहिँ उत्पादन गरे आदि इत्यादि,
सीमित ठाउँमा सानो पार्टी छ, त्यो गर्न सक्छ।
खोइ खाना कति बजी भनेको?
यति धान उत्पादन गरे भन्ने खालको कुरा विप्लवका तर्फबाट आइरहेको छ, एउटा अभ्यास उनले गरेका छन् होइन।
अब होला सक्छ।
तर अब हामीले गर्न सक्ने कुरा के हो भन्ने खालको कुरामा चाहिँ नियमित रूपमा चाहिँ संलग्न हुने कार्यकर्ता चाहिँ हामी पूर्णकालीन कार्यकर्ता कन्सेप्टबाट हामी बाहिर निक्लिसक्यौँ।
खाजा खाएको? खाजा खाएको?
हाम्रो मान्यता के हो त भन्दाखेरि कार्यकर्ताले आफ्नो पारिवारिक व्यवस्थापनका लागि चाहिँ कुनै न कुनै व्यवसायमा संलग्न भएर अतिरिक्त समय पार्टीका लागि दिनुपर्दछ भन्ने मान्यतामा हामी प्रवेश गरिसकेका छौँ। त्यो मान्यताभित्रको पार्टी कमिटीले कस्तो प्रकारको उत्पादनको काम गर्ने भन्ने खालको आफ्नै मोडेल चाहिन्छ। त्यस अर्थमा चाहिँ न विप्लवको मोडेल हामीलाई काम लाग्छ, न चिनिया मोडेल काम लाग्छ।
एउटा चिया प्याक ल्याउनु,
हामीलाई काम लाग्ने हाम्रै मोडेल के हुन सक्दछ भन्ने विषयमा छलफल गरौँ। त्यसो हुँदाखेरि चाहिँ यो प्रकृतिद्वारा चाहिँ नियमित आर्थिक उपार्जनका स्थायी स्रोतहरू निर्माण गर्न सकिन्छ भनेर चाहिँ
एउटा मात्रै, एउटा।
दिनभरि
पार्टीका तर्फबाट भन्न सकियो भने त्यो चाहिँ राम्रै हुन्छ भन्ने मलाई लाग्दछ। त्यो चाहिँ एभोकाडो एउटा चाहिँ दृष्टान्त हो जस्तो लाग्दछ, किनकि एकपटक वृक्षारोपण गरिसकेपछि चाहिँ नियमित आय आम्दानी गर्न सक्ने विषय बनिया कमिटीको रिपोर्टका आधारमा त्यस्तो कुरा चाहिँ गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
अर्को कमरेडहरू जाँदाखेरि चाहिँ अब कमरेडले जे अनुभूति गर्नुहुन्छ, समस्याका रूपमा चाहिँ जे अनुभूति गर्नुहुन्छ, अब के हुन्छ भने कमरेडको काम त लेखा सम्बन्धी काम हुन्छ, तर अब त्यहाँ गएर काम गर्दाखेरिका अनुभूतिहरूका आधारमा चाहिँ एउटा अलग्गै रिपोर्ट चाहिँ पार्टीको आन्तरिक जीवनका समस्याहरूका सन्दर्भमा कस्तो पाएँ भन्ने खालको रिपोर्ट चाहिँ आयोगको प्रमुखलाई दिनुभयो भने उहाँले चाहिँ त्यसलाई विश्लेषण गरिकन पार्टीलाई सुझावका रूपमा दिने काम गर्न सक्दाखेरि पनि त्यसले पार्टीलाई राम्रै सहयोग पुर्याउँछ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले पनि अभ्यास गरौँ, अब त्यसलाई सार्वजनिक नगरौँ, आयोगको अध्यक्षलाई रिपोर्टका रूपमा चाहिँ दिने खालको कुरा गऱ्यो भने राम्रै होला भन्ने मलाई लाग्छ। त्यो हिसाबले जाँदाखेरि ठिक होला भन्ने म ठान्छु। अर्को नयाँ पुस्ताका सन्दर्भका बारेमा पार्टीले अब त्यो प्रयास थालेको छ कमरेडहरू होइन। अब हामीले चाहिँ अब वैशाख 11 को कार्यक्रमलाई अब युवा केन्द्रित कार्यक्रमकै रूपमा चाहिँ अगाडि बढाउन खोज्यौँ, त्यसको राम्रै सन्देश पनि गएको छ। अर्कोतिर हामीले चाहिँ अब अरू कुनै पार्टीको तुलनामा चाहिँ संस्थागत हिसाबले चाहिँ 40 वर्ष मुनिका युवाहरूलाई कमिटीमा अनिवार्य रूपमा चाहिँ सहभागी बनाउने भनेर आरक्षणको प्रवृत्ति गरेका छौँ। त्यो चाहिँ अब हामीले प्रदेशदेखि वडा तहसम्म चाहिँ एक प्रकारले चाहिँ अनुपात तोक्ने काम गरेका छौँ। तल चाहिँ वडा र आधारभूत तहमा 33% सहभागिता चाहिँ 40 वर्ष मुनिका युवाहरूको गर्ने भन्ने खालको निर्देशन जारी पनि गरेका छौँ। तर कस्तो छ भन्दाखेरि चाहिँ अब गाउँमा युवाहरूको सहभागिता उपस्थिति अत्यन्त न्यून भइसकेको छ। त्यसले गर्दाखेरि हामीले तोकिया मापदण्ड चाहिँ कार्यान्वयन गर्न सक्ने स्थिति छैन। जबसम्म हामी युवाहरूलाई गाउँ फर्काउने अभियान चलाउन सक्दैनौँ, हामीले बनाएका मापदण्डहरू लागू हुन सक्ने अवस्था छैन। आज युवाहरू कहाँ छन् भन्दाखेरि पढाइका लागि होस् वा रोजगारीका लागि होस्, विभिन्न कारणले गर्दाखेरि चाहिँ गाउँबाट सहरतिर, सहरबाट राजधानीतिर, राजधानीबाट विदेशतिर, यो खालको चाहिँ एक प्रकारको ट्रेन्ड देखा परेको छ। युवाहरूको सङ्ख्या चाहिँ अब तुलनात्मक हिसाबले कर्णाली र सुदूरपश्चिममै ज्यादा देखिन्छ ग्रामीण क्षेत्रमा। त्यो चाहिँ अब अझै त्यो समाज सहरसँग चाहिँ टाइअप नभएका कारणले गर्दाखेरि अलिक ठुलो सङ्ख्या छ। कर्णाली र सुदूरपश्चिममा युवाहरूको सङ्ख्या देखिन्छ, त्यस पछाडि मधेसमै देखिन्छ बरु चाहिँ युवाहरू चाहिँ तुलनात्मक हिसाबले। तर अरू ठाउँमा जाँदाखेरि चाहिँ युवाहरूको सङ्ख्या चाहिँ गाउँमा कम छ।
सिजनल होला, सुदूरपश्चिमाञ्चल र कर्णाली सिजनमा त जान्छ नि बाहिर होइन,
इन्डिया जान्छ।
गए पनि तुलनात्मक रूप चाहिँ देखियो, किनभने
तर चाहिँ अब के हुन्छ
फर्किने
धानको बोरी गएर धान काट्न आउँछ क्या।
यो हाम्रो चाहिँ झुलाघाट भन्ने जुन यात्रा छ, त्यो यात्राको क्रममा नि कर्णालीसम्म आउँदाखेरि चाहिँ युवाहरूको बाहुल्यता धेरै देखिन्थ्यो।
जुन बेलामा चाहिँ काम चाहिएको छ त्यो बेलामा हुँदैन है।
त्यहाँबाट पूर्व आएपछि चाहिँ अनि त्यो चाहिँ
त्यो अब सिजनल पनि होला, त्यो पनि हुन सक्ला। अब त्यो चाहिँ किनकि अब इन्डिया जानेहरू चाहिँ अब छोटो समयका लागि जान्छन्, त्यस अर्थमा उनीहरू आफ्नो ठाउँमा फर्किन्छन्।
फेरि सिजनमै जान्छ, सिजनमै जान्छ, जुन बेलामा चाहिएको छ त्यो बेलामा जान्छ।
अब इन्डिया बाहेकका मुलुकहरूमा जानेहरू चाहिँ 2 वर्षको सम्झौतामा जान्छन्, 2 वर्षको सम्झौतामा जानेहरू चाहिँ अनुपस्थित ज्यादा हुन्छन्।
हजुर।
इन्डियामा जानेहरू 6 महिनाका लागि जान्छन्, सिजनल रूपमा जानेहरू चाहिँ 6 महिना फर्किन्छन्। त्यस अर्थमा त्यो पनि हुनसक्ला। तर चाहिँ के छ भन्दाखेरि तुलनात्मक हिसाबले हेर्दाखेरि चाहिँ युवाहरूको उपस्थिति ग्रामीण क्षेत्रमा चाहिँ सुदूरपश्चिम, कर्णाली र मधेसमा अलिक बढी छ। अरू ठाउँहरूमा चाहिँ ग्रामीण क्षेत्रमा युवाहरूको उपस्थिति कम देखिन्छ। सहरमा चाहिँ फेरि राजधानीमा युवाहरूको उपस्थिति चाहिँ अब उल्लेख्य छ, राजधानीमा युवाहरूको कमी चाहिँ छैन। त्यस अर्थमा उनीहरूलाई राजनीतितर्फ चाहिँ आकर्षित गर्ने खालको कुराहरूमा अब पार्टीले अब योजना बनाएकै छ, जोड दिएकै छ। मिसन ग्रासरुटदेखि नै हामीले यो विषयलाई महत्त्वपूर्ण एजेन्डा बनाएर चाहिँ आरम्भ गरेका हौँ। तर जति उपलब्धि लिन सक्नुपर्ने हो लिन सकेका छैनौँ। त्यसका पछाडि के हो त भन्दाखेरि गाउँमा युवाहरूको कम उपस्थिति भयो। पार्टीले योजना नबना होइन, तर कम भइसकेपछि त स्वाभाविक रूपमा चाहिँ हाम्रो योजना प्रभावकारी हुन सकेका छैन। अब सहरी क्षेत्रमा चाहिँ हाम्रा राजनीतिक गतिविधिहरू चाहिँ तुलनात्मक हिसाबले सङ्गठनात्मक गतिविधि भन्छु, राजनीतिक गतिविधि सहरमा केन्द्रित छन्, सङ्गठनात्मक गतिविधि सहरमा कमजोर छ। जति ग्रामीण क्षेत्रमा सङ्गठन चलायमान छ, सहरी क्षेत्रमा सङ्गठनात्मक गतिविधिहरू कम छन्। कम हुँदाखेरि युवाहरूका बिचको हाम्रो पहुँच पनि कम छ। जहाँ युवा छन् त्यहाँ हाम्रो गतिविधिहरू चाहिँ सङ्गठनात्मक गतिविधि कमजोर छ। त्यसलाई कसरी बलियो बनाउने भन्ने विषयमा हामीले चाहिँ थप सोच्नु पर्दछ। त्यो हिसाबले पछिल्लो समय प्रयास पनि भएको छ। अब युवा र विद्यार्थीका बिचमा जहाँ युवाहरूलाई जोड्ने गरिन्छ। त्यहाँ हामीले युवा सङ्घको हकमा एउटा विधि बनायौँ, 40 पुग्ने बित्तिकै बिदा हुने। त्यो अधिवेशनबाट निर्वाचित भएको मान्छे पनि 40 वर्ष पुग्यो भने बिदा भइहाल्छ। पोखरा अधिवेशनमा चाहिँ निर्वाचित भएको मान्छे दोस्रो केन्द्रीय कमिटीको बैठकमा अस्ति बिदा भयो।
ए।
त्यो एउटा
टर्म कार्यकाल नै नसकिकन जानुभयो।
जाने हो। युवा सङ्घको हकमा त्यस्तो बनाइयो। अन्डर हकमा हामीले पहिलोपटक एउटा नयाँ अभ्यास सुरु गरेका छौँ। 32 वर्षसम्मको मान्छे उम्मेदवार हुन पाउने, कार्यकाल पुरा गर्न पाउने भन्ने बनाएको छौँ। त्यसो हुँदाखेरि 34 वर्षसम्म चाहिँ विद्यार्थी सङ्गठनमा बस्न पाउने, त्यो खालको व्यवस्था चाहिँ विद्यार्थीहरूको बनाएर चाहिँ युवामै केन्द्रित गर्नुपर्दछ भन्ने खालको मान्यता एउटा विधि बनाएरै भए पनि गर्न खोजेका छौँ। त्यसको चाहिँ अब प्रभाव केही न केही पर्ला। यद्यपि अब कस्तो हुन्छ भन्दाखेरि एउटा चाहिँ अब नयाँ एउटा भाष्य निर्माण भएको छ, त्यो भनेको चाहिँ यो स्मार्टफोन पछाडिको पुस्ता चाहिँ परम्परागत एउटा सामाजिक प्रबन्धभन्दा बाहिर छ भन्ने खालको चाहिँ मान्यता बनिएको छ। त्यो के के कुरामा चाहिँ फरक छ भन्ने कुराको गहिरो विश्लेषण हुन त बाँकी नै छ। तर आम रूपमा के भन्ने गरिएको छ भन्दाखेरि स्मार्टफोनमा हुर्किएको पुस्ता चाहिँ त्यो आम रूपमा चाहिँ हाम्रो सामाजिक जुन मूल्य मान्यता छ, संस्कृति छ, परम्परा छ, त्योभन्दा बाहिर छ भन्ने खालको बुझाइ अगाडि आएको परिप्रेक्ष्यमा त्यसले राजनीतिक सङ्गठन र प्रणालीको के कस्तो असर पारेको छ भन्ने कुराको अध्ययन त बाँकी नै छ। त्यो अहिले हामी चाहिँ राज्यले त्यो पुस्तालाई जोड्नु पर्दछ भन्ने कुरा हामी नीति कार्यक्रम बजेटका माध्यमबाट अगाडि बढाउन खोजेका छौँ। खास गरी जेनजी भन्ने पुस्तालाई चाहिँ अब राज्यले सम्बोधन गर्नुपर्दछ भनेर पहिलोपटक हामीले औपचारिक रूपमा राज्यकै तर्फबाट सम्बोधन गर्न खोजेका छौँ। पार्टीका तर्फबाट पनि हामीले सङ्गठनात्मक रूपमा त्यो विषयलाई 40 वर्ष मुनिको युवा भनेर चाहिँ अगाडि बढाउन खोजिराखेका छौँ। तर फेरि जुन हिसाबले चाहिँ अब बाहिर बहसमा छ, अब त्यो जेनजी पुस्ता भन्दा युरोपको ढाँचाको जे विश्लेषण छ त्यो हाम्रो समाजमा ठ्याक्कै मिल्छ भन्ने पनि छैन। किन आफ्नो सामाजिक परिवेश अनुसार त्यसका प्रभावहरू त हुन्छन् नै। त्यो हिसाबले पनि बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ होइन, त्यो ढङ्गले सोच्नुपर्छ होला। जहाँसम्म अहिले अब पार्टीको सन्दर्भमा कुरा गर्दाखेरि कस्तो लाग्छ भन्दाखेरि चाहिँ हाम्रो पार्टीका विरुद्ध चाहिँ एक प्रकारले भन्यो भने इतिहासकै सबभन्दा चर्को घेराबन्दीमा हामी अहिले नै छौँ। पछिल्लो चुनाव 5वटा राजनीतिक दलहरू मिलेरै चाहिँ हाम्रो विरुद्ध चुनाव लडेको थियो, त्यो पनि राजनीतिक तहको घेराबन्दी नै हो। त्यति बेलाको घेराबन्दी चाहिँ एक प्रकारले भन्यो घोषित घेराबन्दी थियो। अहिले त्यो घेराबन्दी कहाँ प्रकट भएको छ भन्दाखेरि साइबर हमलामा प्रकट भएको छ, सोसियल मिडियामा प्रकट भएको छ। खास गरी हामी नेपाली कङ्ग्रेससँग मिलिसकेपछि अस्थिर राजनीतिबाट लाभ प्राप्त गरेको राजनीतिक जमात चाहिँ सम्पूर्ण रूपमा हाम्रा विरुद्ध केन्द्रित भएको छ। अस्थिरतामा उसले राम्रो सम्भावना देखिराखेका थियो, आफ्नो भविष्य उज्यालो देखेका थियो, लाभ पनि प्राप्त गरिराखेका थियो। जब प्रमुख दुईटा पार्टी मिलेपछि त्यो सबै सम्भावना गुम्यो भन्ने अर्थमा चाहिँ अब फेरि त्यो सम्भावना फिर्ता गर्ने बाटो के हो त भन्दाखेरि एमालेप्रति घृणा पैदा गर्ने, काङ्ग्रेसलाई एमालेबाट अलग गर्ने भन्ने मिसन अन्तर्गत सबै प्रकारका शक्तिहरू केन्द्रित छन्। र पछिल्लो समय राजाको पुनर्स्थापनाको अभियानमा जुटिराखेकाहरू पनि एमाले केही कारणले हाम्रो अभियान कमजोर भयो भन्ने लागेको छ, उनीहरू पनि एमालेका विरुद्धमा छन्। अब आफूलाई कम्युनिस्ट ठान्नेहरू पनि एमालेकै कारणले गर्दाखेरि अब कम्युनिस्ट भोट ब्याङ्कभित्र चाहिँ एमालेको वर्चस्व कायम भयो, हाम्रो भविष्य चाहिँ अँध्यारो भयो भन्ने चिन्तामा एमालेका विरुद्ध केन्द्रित छन्। अराजकतावादीहरू जो पपुलिजमलाई बेस बनाएर चाहिँ राजनीति गर्न खोजिरहेका छन्, उनीहरूको प्रहार पनि एमाले नै छ। अर्को चाहिँ ग्लोबल जुन कन्फ्लिक्ट छ, त्यो ग्लोबल कन्फ्लिक्टभित्र चाहिँ अब एसियन स्ट्राटेजीको एउटा स्ट्राटेजिक भूमि नेपाल भएको कारणले उनीहरू नेपाललाई अस्थिर राजनीतिमा पुर्याउन चाहन्छन्। एमाले जस्तो देशभक्त पार्टी उनीहरूका लागि स्वीकार्य छैन। एमालेका कारणले गर्दाखेरि आफ्नो इन्ट्रेस्ट पुरा भएन भन्ने कुरामा चाहिँ ग्लोबल कन्फ्लिक्टका रणनीतिक पात्रहरू चाहिँ एमालेका विरुद्धमा छन्।
यो प्रकारको प्रहार हामीले झेलिराखेका छौँ। र त्यसो हेर्दाखेरि कतिपय मान्छेहरू आत्तिने गरी एमालेमाथि प्रहार भएको छ। हाम्रै कतिपय पार्टीका नेता कार्यकर्ताहरू सामाजिक सञ्जालमा लेख्न बोल्न छोड्नु भएको छ, किनकि भरभर गाली आइहाल्छ। त्यो गाली हेऱ्यो भने चाहिँ अब आत्तिने खालको छ। त्यस अर्थमा बरु मौनता साधे भने हुन्छ भन्ने अर्थमा, अथवा मान्छेलाई मनपर्ने कुरा मात्रै गर्ने। राजनीति भनेको मनपर्ने कुरा गरेर मात्रै हुँदैन, आफ्ना मान्यता र धारको चाहिँ तिखो पैरवी गरिएन भने समाजमा त्यो शक्ति चाहिँ प्रभावकारी हुनै सक्दैन। त्यस अर्थमा मेरो चाहिँ बुझाइ र मान्यता के छ भने अहिलेको घेराबन्दीबाट चाहिँ हामी आत्तिनुपर्ने विषय नै छैन। अहिले जुन प्रकारको साइबर हमला भइरहेको छ, त्यो साइबर हमला चाहिँ उनीहरूको नियत स्वार्थका लागि भइरहेको हमला हो, हाम्रो कमजोरीमाथिको हमला होइन। त्यो स्वार्थ आधारित हमला भएपछि स्वार्थसँग त लड्न सकिन्छ, मुकाबिला गर्न सकिन्छ। कमजोरीको हमला हुन्थ्यो भने त्यो बढी जटिल हुन्थ्यो। स्वार्थको हमलामाथि चाहिँ सामना गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा अहिले पार्टी र पार्टी नेतृत्वमाथिको आक्रमण र घेराबन्दी भनेको स्वार्थ आधारित छ, आफ्नो नियत स्वार्थ कुण्ठा आधारित छ, त्यसको मुकाबिला गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। र यो हमलालाई हामीले मुकाबिला गर्न सक्यौँ भने हामीले चाहेको निर्णायक शक्ति निर्माण गर्ने आधार पनि तयार हुन्छ। मिसन 84को आधार भनेको यो चाहिँ घेराबन्दी तोड्ने कुराबाटै हाम्रो सामर्थ्य निर्माण हुने कुरा हो। र पछिल्लो दुई तिनवटा घटना पछाडि फेरि हाम्रा पक्षमा थोरै सकारात्मक वातावरण बन्न थालेको छ।
दुईटा
यो दैलेखको अन्वेषणको रिपोर्टले थोरै पोजिटिभ बनाएको छ।
र यो
पछिल्लो समय आयात निर्यातमा भएको चाहिँ आर्थिक क्रियाकलापको सुधारले थोरै पोजिटिभ बनाएको छ। त्यस अर्थमा केही पोजिटिभ वातावरणहरू चाहिँ बन्दै पनि छन् र पछिल्लो समय रोकिएका ठुला आयोजनाहरू बन्न थालेका छन्। ती आयोजनाहरूको निर्माणले पनि क्रमशः हामीप्रति आकर्षण वृद्धि गर्दछ। चाहे त्यो मुख्य सडकहरूको निर्माणको कुरा होस् वा सुरुङ मार्गहरूको कुरा होस्, यस्ता कुराहरू जब बन्दै जान्छन् त्यसपछि फेरि चाहिँ पोजिटिभ वातावरण पनि बन्दै जान्छ।
फ्लाइओभर।
तिनीहरू नबन्दाखेरि बिग्रँदाखेरि चाहिँ गाली हामीले खान्छौँ, बन्यो भने श्रेय फेरि हामीले पाउँछौँ। त्यस अर्थमा चाहिँ क्रमशः वातावरण चाहिँ सुध्रन्छ भन्ने लाग्छ। त्यहाँबाट यही प्रकारको घेराबन्दी र आक्रमण लामो समय रहिरहन्छ भन्ने म लाग्दैन। त्यस अर्थमा हामी अनुकूल परिस्थिति निर्माण गर्न सक्दछौँ। पार्टीभित्रको चलखेल पनि के होला भनेर धेरै चलखेल भएछ भने पनि अधिवेशनसम्म हुने त होला नि, ल धेरै भएछ, नेगेटिभै कुरा गरौँ, कहिलेसम्म होला भन्दाखेरि अधिवेशनसम्म होला, अधिवेशन पछाडि त यो विषय टुङ्गिएला नि त।
त्यही त्यसपछि के
तर म के ठान्दछु भन्दाखेरि त्यो तहसम्म पनि यो छैन जस्तो लाग्छ। अधिवेशनसम्म नै यसले हामीलाई चाहिँ लतार्ने तहको समस्या हो त भन्दाखेरि त्यो पनि देख्दिनँ म चाहिँ, तर पनि आम सञ्चार माध्यमको प्रयोग त त्यही भइरहेको छ। अर्को कुरा म तपाईँलाई के कुरा सुनाउन चाहन्छु भने नेपाली राजनीतिमा के छ भन्ने कुराको सन्दर्भको बारेमा कङ्ग्रेस हरेक 2 महिनामा सरकार ढल्छ भनेर प्रचार भएकै छ त, छैन र? हरेक 2 महिनामा यो गयो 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 भनेकै छ, यो सरकार टिक्या टिकै छ त, एक वर्ष त पुगिहाल्यो। तर हरेक 2 महिनामा त क्या हो भनेर तपाईँहरूले प्रश्न गर्नुभएकै छ, साँच्चै समस्या परेको कि हो कि क्या हो कामरेड भनेर सोध्नुहुन्छ। हामीले होइन होइन भन्छौँ, तर फेरि अर्को 2 महिना पछाडि त फेरि त्यो प्रश्न आइहाल्छ।
दुश्मनहरू धेरै भएको छ।
त्यस अर्थमा चाहिँ यी कुराहरूबाट हामीले सिक्ने कुरा के हो त भन्दाखेरि हाम्रा विरुद्धका रिमोरहरूको सत्यता कम छ, तथ्य आधारित छैन, नियोजित छन्, प्रायोजित छन् भन्ने कुरा त यो चाहिँ 2-2 महिनामा सरकार ढल्ने सुनिश्चित भयो भन्ने समाचारबाटै पनि हामीले बुझ्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ अब धेरै चिन्ता गर्नुपर्ने विषय छैन। यद्यपि नेपाली समाजमा जुन प्रकारको एनार्किजम भइरहेको छ त्यो चाहिँ फेरि राष्ट्रकै लागि चिन्ताजनक छ, त्यो फेरि सामान्य कुरा होइन। राष्ट्रिय पार्टीहरूको विकल्पका रूपमा चाहिँ अराजकतावादीहरूलाई चाहिँ मन पराउने जुन प्रवृत्ति बढेको छ त्यो अझै ज्यादा चिन्ताजनक। इतिहास भएका, योगदान गरेका, योगदान गर्न सक्ने पार्टीहरूले अब गर्न सक्दैन भन्ने भुइँफुट्टा वर्गलाई चाहिँ खोजेर ल्याउने। अब को लोकप्रिय हुने भन्दा ज्ञानेन्द्र शाही, अब दुर्गा प्रसाई चाहिँ समाजका लोकप्रिय पात्र हुने खालको समाज चुनौती त हो नि त,
आमै भइसक्यो क्या।
चुनौती त छँदैछ। तर पनि त्यो चुनौतीलाई सामना गर्ने काम कसले गर्छ भन्दाखेरि सङ्गठित शक्तिले गर्छ।
त्यो सङ्गठित शक्ति चाहिँ हाम्रै पार्टी हो। त्यस अर्थमा हामीले गर्नुपर्दछ। गर्न सकिन्छ सकिँदैन भने गर्न सकिन्छ, गर्दै आएका छौँ त। हरेक पटकका चुनौतीहरूलाई त हामीले सामना गरेका छैनौँ र। 54 सालमा कस्तो आरोप लागेको थियो भन्नु त, पार्टी विभाजन हुँदाखेरि यो पार्टी त राष्ट्रघाती पार्टी हो, सारा चौपट पार्यो, बर्बाद पार्यो भन्ने थियो त। तर पनि सामना गर्यो
महाकाली सन्धिको बेला।
महाकाली सन्धि गरेर।
महाकाली बेचेर खायो।
देशको देशभक्त पार्टी यही रहेछ भन्ने त फेरि बनायो त बनाएन। अन्त्यमा त दुनियाँले स्वीकार गर्नुपर्ने देशभक्त पार्टी कुन हो भन्दाखेरि ए एमाले हो भन्ने त बनायो त। अब माओवादी आन्दोलनका समयमा यो पार्टीको भविष्य अब सकियो। पहिलो संविधान सभामा जुन प्रकारको परिणाम आयो त्यसपछि त अब एउटा मुलुकमा दुईटा ठुला कम्युनिस्ट पार्टी रहनै सक्दैन भने होइन र। 70-80 जना पार्टीका नेताहरूले वक्तव्य निकालेर निशर्त रूपमा माओवादीमा जानुपर्छ भनेर वक्तव्य निकाले होइन र। पुराना कुरा हामी जम्मै बिर्सन्छौँ होइन, तर पनि फेरि माओवादी विकल्प होइन भन्ने कुरा स्थापित गर्यौँ त। कम्युनिस्ट आन्दोलनको मूल शक्ति नेकपा एमाले हो भन्ने बनाएन। अब जातीय राजनीतिले हाम्रो समाजलाई कसरी खाथ्यो भन्नु त? जातीय क्षेत्रीय साम्प्रदायिक राजनीतिले चाहिँ नेपाली समाजलाई अब द्वन्द्वतर्फ लैजान्छ भन्ने कुरालाई पनि हामीले सम्हालेर आयौँ त, कामरेड आएन र। यही पार्टीले सम्हाले हो नि। नेकपाभित्रको अन्तरसङ्घर्षमा अब यो पार्टीको भविष्य सकियो भनेर घोषणा गरे होइन र। त्यसमाथि यो पार्टी बनाएकै माधव नेपालले हो, माधव नेपाल जहाँ छन् त्यहीँ एमाले हुन्छ, नामका पछाडि के छ र भनेर चाहिँ घोषणा गरे होइन र माधव नेपालहरूले। तर पनि फेरि पार्टी बनाएन। त्यस अर्थमा अहिलेको सामाजिक अराजकता
मधेसको
मधेसमा त हामीले निषेधै गरेका थियो नि।
मधेसमा एमाले निषेध।
अब एमाले मधेसमा चाहिँ जाग्नै सक्दैन भनेको थियो।
अहिले सबैभन्दा राम्रो मधेसमा छ।
दोस्रो चुनावमा आइपुग्दाखेरि मधेसको सबभन्दा ठुलो पार्टी हामी भयौँ त। अहिले त मधेसमा जानुभयो भने अर्को चुनावमा त एमाले चाहिँ दुई तिहाई ल्याउँछ जस्तो पोजिसन सिर्जना भएको छ। यद्यपि त्यहाँको स्थानीय अन्तर्द्वन्द्वले समस्या गरेको छ। स्थानीय अन्तर्द्वन्द्व नहुने हो भने जनताको साथ त मधेसमा चाहिँ सबभन्दा ज्यादा चाहिँ एमालेको प्राप्त गर्ने स्थिति बनिएको छ।
जनतामा लोकप्रियता छ तर आन्तरिक रूपमा त्यसैले धेरै समस्या छ।
त्यस अर्थमा चाहिँ मैले कमरेडलाई राख्न खोजेको के हो भने हामीभित्रको अन्तर्विरोधको मूल चरित्र के हो भन्दाखेरि स्थानीय आकाङ्क्षा आधारित अन्तर्द्वन्द्व हुन्छ नि। वडामा को उम्मेदवार हुने, पालिकामा को उम्मेदवार हुने, सांसद को हुने आदि इत्यादि भित्रबाट त्यो इन्ट्रेस्ट आधारित भएर चाहिँ समूहबन्दीको समस्या चाहिँ प्रकट भएको छ। अलिक अस्वस्थ पनि छ, एकले अर्कालाई निषेध गर्ने खालको पनि छ। कतिपय ठाउँमा त त्यो चाहिँ अस्वस्थ ढङ्गले प्रकट पनि भएको छ। यसलाई अब हामीले वैचारिक राजनीतिक ढङ्गले रूपान्तरण गर्ने कुरा नै मुख्य कुरा हो। अवसरवादको जग के हो त भन्दा विचारवादको कामको कमी हो। त्यही भएर हामीले महाधिवेशनमा के भन्यौँ भने दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई परास्त गरौँ, जब जको मार्गदर्शनमा समाजवादको आधार तयार गरौँ भनेर भन्यौँ। समस्या त हामीले पहिचान गरेकै छौँ, तर त्यसका विरुद्धको लडाइँ जति प्रभावकारी बनाउन सक्नुपर्ने थियो बनाउन सकेका छैन। त्यसैको रिफ्लेक्सन हो पार्टीभित्र चाहिँ खेलो फड्को गर्ने एउटा जमात बेला बेला प्रकट हुन्छ। तर त्यो पनि समाधान गर्नै नसक्ने, सम्हाल्नै नसक्ने तहमा हुन्छ त हुँदैन। र माथिल्लो तहको कुराकानी गर्नुहुन्छ भने मेरो बुझाइ के हो त भन्दाखेरि माथिल्लो तहमा चाहिँ बाहिर चर्चा गरी जस्तो समस्या होइन। त्यस अर्थमा चाहिँ समाधान गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। अब कतिपय मान्छेका मनमा आशंका त छन्, आशंकाको अन्त्य भने त समयलाई छोड्नुपर्छ, त्यसको उपाय त के छ र। तर म तपाईँलाई यति भन्छु कि सम्हाल्न नसक्ने प्रकारका समस्याहरू पार्टीभित्र छैन, सम्हाल्न सकिन्छ, पार्टीलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने लाग्दछ। मैले यति नै कुरा राखेर चाहिँ कमरेडलाई धन्यवाद।